नमस्कार साथीहरू, आज म तपाईहरुलाई आलुचप बनाउन सिकाउँछु। यसरी आलुचप बनाउन एकदमै सजिलो छ र एकदमै मिठो पनि हुन्छ। तपाईहरु पनि यसरी बनाएर एकचोटि अवश्य ट्राई गर्नुहोला र मिठो लाग्यो भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। ल आउनुहोस् भिडियो सुरु गरौँ। पहिला सुरु मैले आलु उसिनेको छु। तपाईहरु पनि कतिजनालाई आलुचप बनाउँदै हुन्छ त्यही अनुसारको आलु उसिन्नुहोला। त्यसपछि मैले यसमा प्याज हालेँ। प्याजलाई मसिनो पारेर काटेर हालिदिनु होला। प्याजपछि मैले यसमा खोर्सानी हालेको छु। खोर्सानीलाई पनि मसिनो पारेर काटेर हालिदिनु होला। त्यसपछि मैले यसमा हरियो धनियाँ हालेको छु। हरियो धनियाँलाई पनि मसिनो पारेर काटेर हाल्नुहोला। त्यसपछि मैले यसमा अदुवा लसुनको पेस्ट हालेँ। अदुवा लसुनको पेस्टले आलुचपको स्वाद एकदमै मिठो हुन्छ, त्यही भएर मैले यसको प्रयोग गरेको हो। अब मैले यसमा धनियाँ पाउडर पनि हालेँ। धनियाँ पाउडर एक चम्चा जति हाल्नुहोला। यसमा धुलो खोर्सानी पनि हालेँ। पिरो तपाईँहरू कतिको खानुहुन्छ त्यति नै युज गर्नुहोला। त्यसपछि मैले यसमा थोरै हर्दी पनि हालेँ। हर्दी थोरै हाल्दा हुन्छ। त्यसपछि स्वादअनुसार नुन हाल्नुहोला। मैले एक चम्चा जति हालेको छु। तपाईँहरू कतिको खानुहुन्छ त्यति नै युज गर्नुहोला। त्यसपछि मैले यसमा थोरै गरम मसला पनि हालेँ। गरम मसला आधी चम्चा जति हाल्दा हुन्छ। त्यसपछि मैले थोरै चाट मसला युज गरेको छु। चाट मसला छ भने हाल्नुहोस्, नत्र नहाल्दा नि हुन्छ। अब यसमा मैले हालेको छु ज्वानो। ज्वानो मैले यसरी हातमा क्रस गरेर हालेको छु। त्यसपछि अब अन्तिममा हामी हाल्छौँ तेल। मैले तोरीको तेल युज गरेको छु। अब यो सबै मिक्सचरलाई हामी मजाले मिच्छौँ। मैले भिडियोमा देखाएको जसरी आलुलाई फुटाउँदै सबै मसलाहरू आलुमा लाग्ने गरी तपाईँहरूले पनि यसरी नै मजाले मिच्नुहोला। मैले आलुलाई मिचेर तयार पारिसकेको छु। तपाईँहरूले पनि भिडियोमा देखाएको जसरी नै आलुलाई मिचेर तयार पार्नुहोला। अब यसलाई हामी आलुचपको आकार दिन्छौँ। आलुचपको आकार दिन थोरै आलुलाई हातमा लिएर मजाले थिच्दै थिच्दै बनाउनुहोला। आलु अलिकति टाइट भर्नुहोला, लुज भर्दाखेरि आलुचप फुट्न सक्छ। यदि तपाईँहरूको आलुचप फुट्ने, बेसनले राम्ररी नसमात्ने समस्या आइरहेछ भने म तपाईँहरूलाई स्क्रिनमा यसको उपाय पनि भनिदिन्छु, कृपया तपाईँहरू पढ्न सक्नुहुन्छ। मैले आलुलाई आलुचपको आकार दिइसकेको छु। अब हामी बेसन पनि तयार पार्छौँ। बेसनको पेस्ट तयार पार्न मैले एक कचौरा बेसन लिएको छु। तपाईँहरू कतिवटा आलुचप बनाउँदै हुन्छ त्यही अनुसारको लिन सक्नुहुन्छ। त्यसपछि यसमा मैले थोरै नुन पनि हालेको छु। नुन धेरै युज गर्नु पर्दैन, थोरै हाल्दा हुन्छ। त्यसपछि यसमा मैले थोरै हर्दी पनि हालेको छु। अब यसमा मैले थोरै धुलो खोर्सानी हालेँ। त्यसपछि मैले यसमा थोरै ज्वानो पनि हालेको छु। ज्वानोले आलुचपको स्वाद एकदमै मिठो आउँछ, त्यही भएर मैले यसको प्रयोग गरेको हो। अब यो सबै मिक्सचरमा हामी पानी हाल्छौँ। पानी हाल्दा चाहिँ एकैचोटि धेरै पानी नहाल्नुहोला, थोरै पानी हाल्दै चलाउँदै जानुहोला। बेसनको पिठोमा पानी हाल्दा डल्लो पर्छ, डल्लोलाई मजाले फुटाउँदै पानी हाल्दै जानुहोला। बेसनको मिक्सचर धेरै पातलो पनि हुनु हुँदैन, धेरै बाक्लो पनि हुनु हुँदैन। बेसनको पिठोलाई यत्तिको बनाउँदा हुन्छ, योभन्दा पातलो चाहिँ नबनाउनु, बरु योभन्दा थोरै बाक्लो बनाउँदा हुन्छ। अब यसमा मैले थोरै तोरीको तेल युज गरेको छु। अब यसलाई छोपेर 5 मिनट जति छोडिदिनु होला। अब हामी आलुचप फ्राई गर्नतिर लागौँ। आलुचप फ्राई गर्नलाई मैले तेल तताइसकेको छु। तेल तातेपछि आलुलाई भिडियोमा देखाएको जसरी बेसनमा राम्ररी छोपेर तेलमा हाल्नुहोला। आलुचप फ्राई गर्दा तेलको तापक्रम ठिक्क राख्ने कोसिस गर्नुहोला। चिसो तेलमा अनि धेरै तातो तेलमा आलुचप फ्राई गर्दा आलुचप फुट्न सक्छ, त्यही भएर ठिक्क तापक्रममा फ्राई गर्नुहोला। अब सबै आलुलाई बेसनमा चोबेर यसरी हालेपछि 2-3 मिनटसम्म फ्राई गर्नुहोला। 2-3 मिनट भइसकेको छ र हाम्रो आलु एक साइडबाट पाकिसकेको छ। अब हामी यसलाई उल्टो पारेर फेरि अर्को साइडबाट 2-3 मिनटसम्म पकाउँछौँ।
हाम्रो आलुचप पाकिसकेको छ। मैले यसलाई टोटलमा 5 मिनटसम्म फ्राई गरेको छु। अब यसलाई तपाईहरुले राम्ररी तेल तैरिने गरी निकाल्नुहोला। आलुचप धेरै चिल्लो हुन्छ र धेरै चिल्लो खानु स्वास्थ्यको लागि राम्रो पनि होइन। यसलाई तपाईहरुले टिस्यु पेपरमा निकाल्दा अझै राम्रो हुन्छ। टिस्यु पेपरले सबै तेल सोस्छ र हामी चिल्लो खानाबाट पनि जोगिन्छौँ। हाम्रो आलुचप बनेर तयार भइसकेको छ। यसरी बनाउँदा आलुचप एकदमै मिठो हुन्छ। तपाईहरु पनि एकचोटि यसरी बनाएर अवश्य ट्राई गर्नुहोला र मन परेमा प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यदि आलुचप बनाउँदा तपाईहरुको फुट्ने समस्या आइरहेछ भने मैले भिडियोमा अगाडि केही उपायहरू भनिदिएको छु, प्लिज त्यो गएर हेर्नुहोला। आजको लागि यति नै, अर्कोचोटि फेरि भेटौँला। हस्त, thank you, by.